दर्शकबिन नमस्कार, यतिखेर म सामाकोशी चोकमा उपस्थित भएको छु। यहाँ चाहिँ राजावादीहरूले आज चर्को विरोध गरिरहेका छन्। यो विशेष गरी जेनजी सरकारलाई चाहिँ राजीनामा दिनुपर्छ र जेनजीले पनि पुरानै शैली देखायो भनेर अहिलेको वर्तमान जेनजी सरकारको विरुद्धमा राजावादीहरूले चर्को आलोचना गरेको हामीले देख्न सक्छौँ। राजा चाहियो, राजा बिना देश चाहिँ देशविहीन भएको छ, अभिभावकविहीन देश भएको छ भन्दै यहाँ चाहिँ जेनजीको जो सरकार विरुद्ध नाराबाजी गरेर जेनजी सरकारको अहिलेको वर्तमान सरकार जो गठन भएको एक महिना समेत जो पुरा भएको छैन, त्यहाँ चाहिँ अहिले राजीनामाको जो विरोध सुरु भइसकेको छ, राजावादीहरूले यहाँ गरेको देख्न सक्छौँ हामीले। राजा सबैको साझा भन्दै राजावादीहरूले राजा बिना चाहिँ देश अभिभावकविहीन भएको छ, त्यस कारणले विदेशी शक्तिहरूले पनि हेपिरहेको अवस्था छ, त्यस कारणले छिटै राजालाई चाहिँ राजगद्दीमा फर्काउनुपर्छ भनेर राजावादीहरूले चर्को आलोचना गरेको हामीले देख्न सक्छौँ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ।
के? नयाँ सरकार छ, तर नयाँ सरकार भएको कुनै किसिमको आवाज छ? छैन। किन भन्दा अस्ति भर्खरै 23-24 मा त्यत्रा मान्छेहरू मारियो, हाम्रो भाइ बहिनीहरू त्यत्रा मारियो, न दोषीलाई कारवाही छ न कुनै त्यसको विरुद्धमा कोही त बोल्नु नै थियो। अहिलेसम्म भएको उसमा नयाँ देशको लागि भनेर केही छँदै छैन। पुरानो गए नयाँ आए, कोही बारबारा फाउन्डेसनका आए रे भन्छन्, कोही कसका आए रे भन्छन्, कोही देशको लागि को आयो त?
राजा हामीलाई आवश्यक छ। राजा बिना हाम्रो देश, धर्म, संस्कृति हामी केही जोगिँदैन। जब त हामी राजा ल्याउन सक्छौँ तब हाम्रो धर्म संस्कृति, हाम्रो राजा हामीले देश बचाउन सक्छौँ, नत्र भए देश रहँदैन। यो दलाली, भ्रष्टाचारी, देश बेचुवाई, ज्यानमारा सरकारहरूले गर्दाखेरि सबै हामी जनताहरूलाई पनि एकदम यो भएको छ। नयाँ सरकार, कुन सरकार नयाँ सरकार आएछ र नयाँ सरकारले के गरेको छ र पुरानो सरकारले के गरेको छ? केही पनि गरेको छैन। बेस जनता मार्ने त्यस्तै गरेको छ, लुटपाट गर्ने, महल ठड्याउने। त्यो अस्ति देख्नु भएन त्यत्रो जेनजीले कार्यक्रम गर्दाखेरि उनीहरूको घर घरमा कति कति पैसाहरू, कति कति सुन चाँदीहरू कति कति जलन भयो। त्यो गरिब जनतालाई बरु दिएको भए कस्तो हुन्थ्यो, बाँडेको भए कस्तो हुन्थ्यो?
अब यहाँनिर विदेशी संस्थाहरूले, विदेशीद्वारा परिचालित सरकारहरूले नेपालै नरहने अवस्था आइसकेको हुनाले हामी एउटा सचेतना गराउनुको लागि हामीले यहाँदेखि नारायणहिटीसम्म जाने हाम्रो प्रोग्राम थियो। तर अब आज चाहिँ अर्को त्यो भ्रष्टाचारी सरकार, भ्रष्टाचारीहरूले अनि यो गुन्डाहरूले पनि अर्को प्रोग्राम राखेको छ अरे बल्खुतिर, तिनकुनेतिर भनेको हुनाले हामी प्रहरी दाजुभाइहरूलाई पनि धेरै दुःख दिन चाहँदैनौँ, किनकि प्रहरी दाजुभाइ नेपाली सेना, नेपाली प्रहरी दाजुभाइहरू हामी जस्तै हाम्रा दाजुभाइहरू हुन्।
आजको आन्दोलनका चाहिँ आन्दोलनकारीको भनाइ के छ भन्दाखेरि जबसम्म राज संस्था स्थापना हुँदैन, जबसम्म हामी राजालाई गद्दीमा पुर्याउँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर यहाँका आन्दोलनकारीले भनेको अवस्था छ। किन भन्दाखेरि जो चाहिँ अहिले जेनजीको सरकार छ, अहिले यो जेनजीको सरकारले पनि उही पुरानै शैली देखायो, त्यस कारणले यो सरकारभन्दा बरु पुरानै सरकार ठिक थियो। भ्रष्टाचारीलाई अहिले पनि बचाउने काम गरेको छ, यो पनि पुरानै दलहरूबाट सञ्चालित छ भनेर यहाँका राजावादीहरूले भनेको अवस्था छ। अहिले जेनजी सरकार भएको एक महिना पनि पुरा भएको छैन, फेरि आन्दोलन सुरु भएको छ। राजावादीहरूले चाहिँ भनेअनुसार चाहिँ जेनजी आन्दोलनको चाहिँ जो आन्दोलनकारीको जुन चाहिँ लगभग 70-80 जनाले ज्यान गुमाएका थिए जेनजी आन्दोलनकै कारणले, जो जेनजी आन्दोलनमा जो मारिएका थिए तिनीहरूलाई चाहिँ मार्न चाहिँ निर्देशन दिने जो चाहिँ त्यतिखेर सरकारमा तत्कालीन सरकारका जो शासन सत्तामा बसेका थिए उनीहरूलाई कारवाही गर्नुको सट्टा तिनीहरूलाई बचाइरहेको छ र जति जोगी आए पनि कानै चिरेका जस्तो भएकाले अब चाहिँ देश अभिभावक विहीन भएको कारणले देशमा राजा जसरी पनि हामी स्थापना गरेरै छाड्छौँ र स्थापना जबसम्म राजा जबसम्म यो देशमा राज संस्था स्थापना हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर यहाँ चाहिँ आन्दोलनकारीले भनेको अवस्था छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, सामाकोशी, काठमाडौँ।